नमस्कार, म प्रज्वल छेत्री। खोजखबरको बेलुकीको समाचारमा स्वागत। सर्वप्रथम आजका मुख्य समाचार। पहाडमा तृणमूल कङ्ग्रेसले श्रमिक सङ्गठन सुरु गर्ने गर्यो निर्णय। Indian National Trinamool Trade Union कङ्ग्रेसका अध्यक्ष दोबा सेनले भनिन्, ममता ब्यानर्जीका समयमा श्रमिकहरूले पाउनेछ न्यूनतम वेतन, पर्जापट्टा छ कन्करेन्ट लिस्टमा। तृणमूल कङ्ग्रेस कार्यालय जलाएको पुरानो मामिलामा गोजमुमो विमल गुरुङ पक्षका कालेबुङका नेता कुमार चामलिङ पक्राउ, 4000 रुपियाँको मुचुल्कामा पाए जमानत। अनि गोजमुमो विमल गुरुङ पक्षबाट राजीनामा दिएपछि बोले देशभक्त सुब्बा, भने विमल पक्षकै दोस्रो पक्षका नेताहरूले फेरि पनि जनता झुक्क्याउने काम गर्दैछन्। अब पुरा समाचार। तृणमूल कङ्ग्रेसले दार्जिलिङ पहाडका चिया बगानहरूमा श्रमिक सङ्गठन सुरु गर्ने निर्णय गरेको छ। तृणमूल कङ्ग्रेसको श्रमिक सङ्गठन Indian National Trinamool Trade Union कङ्ग्रेसका अध्यक्ष दोबा सेनको उपस्थितिमा आज दार्जिलिङ सर्किट हाउसमा सम्पन्न एउटा सभामा तृणमूल कङ्ग्रेसले पहाडमा श्रमिक सङ्गठन सुरु गर्ने निर्णय गरेको हो। तृणमूल कङ्ग्रेसको श्रमिक सङ्गठन Indian National Trinamool Trade Union कङ्ग्रेसका अध्यक्ष दोबा सेनले आज दार्जिलिङको सर्किट हाउसमा तृणमूल कङ्ग्रेस श्रमिक सङ्गठन विषय तृणमूल कङ्ग्रेसका नेतृत्वहरूसित बैठक गरिन्। मुख्य गरी हिमालयन टी वर्कर्स युनियनलाई पञ्जीकरण गरेर पहाडका चिया बगानहरूमा श्रमिक सङ्गठन सुरु गर्ने उद्देश्यले आज दार्जिलिङ सर्किट हाउसमा तृणमूल कङ्ग्रेसको सभा सम्पन्न भएको थियो। सभामा तृणमूल कङ्ग्रेसले अब पहाडका चिया बगानहरूमा पनि श्रमिक सङ्गठन सुरु गर्ने निर्णय गरेको छ। आज बसेको एउटा सभाबीच तृणमूल कङ्ग्रेसले श्रमिक सङ्गठन सुरु गरेर श्रमिकहरूको हितमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दावी गरेको छ। सांसद शान्ता छेत्री, आइएनएनटियुसीका अध्यक्ष अरूप प्रधान घोष, एनबी खवास, मिलन डुक्पा लगायतका अन्य नेतृत्वहरूको उपस्थितिमा सम्पन्न सभाबारे जानकारी गराउँदै आइएनएनटियुसीका अध्यक्ष दोबा सेनले ममता सरकारकै समयमा श्रमिकहरूले न्यूनतम वेतन पाउने दावी गरेकी छन्। न्यूनतम वेतनको निम्ति चर्चा भइरहेको अनि चर्चा सकेपछि यो लागू हुने उनको दावी छ। पर्जापट्टाको मुद्दा पनि कन्करेन्ट लिस्टमा रहेको राज्य सरकार पर्जापट्टाको मुद्दा पनि कन्करेन्ट लिस्टमा रहेको अनि राज्य सरकारबाट नीति निर्धारण गरिएको दावी गर्दै श्रमिकहरूको पिएफ, ग्रेज्युटी, निशुल्क रासन कार्ड, हाउसिङ आदि विषयमा तृणमूलको श्रमिक सङ्गठनले क्याटलिस्टको भूमिका निर्वाह गर्ने उनले बताएकी छन्। यसबाहेक डङ्कन चिया बगानको मुद्दामा प्रधानमन्त्री नरेन्द्र मोदी अनि वित्तमन्त्री निर्मला सीतारमनले वचन दिएर पनि पुरा नगरेको भन्दै सङ्गठनले केन्द्र विरुद्ध पनि आन्दोलन गर्ने भन्दै श्रमिकहरूको मुद्दालाई सक्दो अगाडि लिएर जाने बताएकी छन्।
ममता जी ने आके 16 साल में मिनिमम वेज चाय बागान का मजदूर को मिल जाए, इसीलिए कमेटी बनाया, बोर्ड बनाया, उसका डिस्कशन चल रहा है। जल्द से जल्द वो डिस्कशन खत्म होने वाला है और चाय बागान मजदूर को ममता जी के ज़माने में ही मिनिमम वेज मिलना है। ये डिस्कशन हुआ इधर। जो अपडेट्स है वो कमेटी में हम भी है, उसका अपडेट्स हमने इधर बताया। और ये बात भी इधर आया कि डानकान को लेकर 14 साल में प्रधानमंत्री नरेंद्र मोदी जी जो कमिट किया था पब्लिक मीटिंग में, और उसके बाद इंडस्ट्री मिनिस्टर बन के निर्मला सीतारमन जी जो आज अर्थमंत्री वित्त मंत्री है, उन्होंने जो कमिट किया था वो कमिटमेंट सेंट्रल गवर्नमेंट की ओर से उन्होंने नहीं उठाया, नहीं निभाया। नहीं तो डानकान टी गार्डन इतना दिन तक उनका कमिटमेंट के ऊपर टेक ओवर करके सेंट्रल गवर्नमेंट की तरफ से सॉल्यूशन हो जाता। जैसे 13 टी गार्डन इधर था, स्टेट गवर्नमेंट की सीपीएम जमाने में बंद था, ममता जी ने टेक ओवर करके उनका वर्कर्स को स्टेट गवर्नमेंट की नौकरी में डाल दिया ताकि उन्होंने सर्वाइव कर सके। ऐसे किसी भी सॉल्यूशन डानकान के बारे में कमिटमेंट करने का बाद भी मोदी जी और निर्मला सीतारमन जी ने सेंट्रल गवर्नमेंट की तरफ से नहीं किया। हम सेंट्रल गवर्नमेंट में जाके मूवमेंट कर रहे हैं, उधर हमने टेकअप किया कि प्लांटेशन एक्ट में थोड़ा बहुत अमेंड करके ये ईएसआई फैसिलिटी चाय बागान के मजदूर को मिलने का कॉन्सेंट सेंट्रल गवर्नमेंट से आ जाने से ये ईएसआई हॉस्पिटल जो ममता जी की ओर से 500 करोड़ रुपए से बन रहा है, उधर सबको फैसिलिटी मिलेगा फ्री सबको। ऐसे ही गवर्नमेंट हॉस्पिटल में मिलता है, ईएसआई हॉस्पिटल मजदूर के अपने हॉस्पिटल है, उधर भी मिलेगा। ऐसे ममता जी अपने आप और हमारे स्टेट गवर्नमेंट चाय बागान की मजदूर की पक्ष में रहना चाहते हैं और हमारी पार्टी की ओर से ये हिमालयन टी वर्कर्स यूनियन ये करना चाहते हैं। हिल्स की हमारे जो भाइयों हैं, बहनें हैं, चाय बागान में जो यूनियन ये करना चाहते हैं, ये दूसरी दो तरफ की काज करेंगे, काम करेंगे आगे।
हेलो
एक, वर्कर्स की कौन कौन बागान में पीएफ नहीं मिलता, कौन कौन बागान में ग्रेचुइटी में प्रॉब्लम है, कौन कौन बागान में फ्री रेशन जो गवर्नमेंट से मिलना है वो ठीक ढंग से नहीं हो रहा है, किधर से हाउसिंग का एनओसी नहीं आ रहा है, ये सब टेकअप करके
ए भाइ, म बाइक पठाइदिन्छु ल, बाइक पठाइदिन्छु ल, बाइक। हाँ ल त, अब यहाँबाट उयो हुनु बाहिर निस्किनु सक्दैन अरे नि त, के असुविस्ता छ त? अँ
लेबर डिपार्टमेंट से, नहीं तो टी डायरेक्टरेट से, नहीं तो डीएम से टेकअप करेंगे।
ल म त लिइसकेँ त हौ बाइक त, बाइक लिइसकेँ नि त।
और ताकि ममता जी के अनाउंसमेंट मुताबिक, पॉलिसी मुताबिक, गवर्नमेंट की पॉलिसी मुताबिक हर मजदूर को सब फैसिलिटी मिल जाए, ये तय करेंगे।
हस् हुन्छ, ल हुन्छ।
दो तरफ की काज करेंगे, काम करेंगे आगे। एक, वर्कर्स की कौन कौन बागान में पीएफ नहीं मिलता, कौन कौन बागान में ग्रेचुइटी में प्रॉब्लम है, कौन कौन बागान में फ्री रेशन जो गवर्नमेंट से मिलना है वो ठीक ढंग से नहीं हो रहा है, किधर से हाउसिंग का एनओसी नहीं आ रहा है, ये सब टेकअप करके
ए भाइ, म बाइक पठाइदिन्छु ल, बाइक पठाइदिन्छु ल, बाइक। हाँ ल त, अब यहाँबाट उयो हुनु बाहिर निस्किनु सक्दैन अरे नि त, के असुविस्ता छ त? अँ
लेबर डिपार्टमेंट से, नहीं तो टी डायरेक्टरेट से, नहीं तो डीएम से टेकअप करेंगे।
ल म त लिइसकेँ त हौ बाइक लिइसकेँ नि त।
और ताकि ममता जी के अनाउंसमेंट मुताबिक, पॉलिसी मुताबिक, गवर्नमेंट की पॉलिसी मुताबिक हर मजदूर को सब फैसिलिटी मिल जाए, ये तय करेंगे।
हस् हुन्छ, ल हुन्छ।
और दूसरी ओर ममता जी की तरफ से जो जो फैसिलिटी देने के कोशिश में वो जारी है, वो सब मजदूर की घर घर पहुंच जाए, इसके लिए भी कैटलिस्टिक रोल में हमारे ये यूनियन आगे बढ़ेंगे। ये थोड़ा बहुत हमने चर्चा किया इन हाउस बैठ के कार्यकर्ता को लेकर। इधर हमारे शांता छेत्री जी जो टी बोर्ड में, टी डायरेक्टरेट में है, वो हमारे ऑनरेबल एमपी है, वो हमारे मीटिंग में थे। और हमारे अरूप रतन घोष, वो दार्जिलिंग जिला की आईएनटीटीसी प्रेसिडेंट है, वो भी थे। खवास भाई थे,
दीपक प्रधान,
दीपक प्रधान जी थे,
मिलन डुक्पा।
मिलन दुप्पा जी थे, बहुत सारे थे। हम कार्यकर्ता लोग ये हिल में चाय बागान की यूनियन तृणमूल की ओर से आगे बढ़े, इसके लिए थोड़ा बहुत चर्चा किया और आगे इसी चर्चा के मुताबिक हम आगे बढ़ने के लिए कोशिश करेंगे। और इधर का वर्कर्स लोग अगर इसको आगे लेकर आगे बढ़ेंगे तो हम हमारी तरफ से हमारी जितना हो सके हम इसके पास में रहेंगे।
हेलो, नमस्ते।
और जो जो कैटलिस्टिक रोल हमको करना है, ममता जी जो जो पॉलिसी डिसीजन किया ताकि वो सब मजदूर के घर घर पहुंच जाए, इसके लिए हम हमारे
मिटिङमा छु त, यहाँ माथि छतमा। खोइ कति बज्यो भन्नुभयो? 2 बजेको, 1 बजेको, 2 बजे, 2 बजे नि।
भूमिका को निभाएंगे। ये तय हुआ।
गोजमुमो विमल गुरुङ पक्षका कालेबुङका नेता कुमार चामलिङले कालेबुङ न्यायालयबाट जमानत पाएका छन्। कुमार चामलिङलाई शुक्रबार राति घरबाटै पुलिसले पक्राउ गरेको थियो। चामलिङ विरुद्ध तृणमूल कङ्ग्रेस कार्यालय जलाउन खोजेको अनि पुलिसलाई पनि कार्यालयभित्रै थुनेर जलाउन खोजेको आरोपमा मुद्दा लागेको थियो। आन्दोलनकालको यसै मामिलामा चामलिङले अग्रिम जमानतको निम्ति पहिलेबाटै न्यायालयमा अपिल गरिसकेको भए पनि यसैबीच पुलिसले उनलाई पक्राउ गरेको थियो।
तपाईँ केही भन्नुहुन्छ तपाईँको आफ्नो पक्राउलाई लिएर?
होइन, लको विषय त मैले के भन्नु, के पनि भन्नु छैन, लको विषयमा छ।
के?
यसै आरोपमा आज बिहान उनलाई कालेबुङ पुलिसले न्यायालयमा पेश गरेको थियो। न्यायालयमा बचाउ पक्षका अधिवक्ताले कुमार चामलिङको उमेर, शारीरिक अस्वस्थता अनि अघिबाटै अग्रिम जमानतको निम्ति अपिल गरिसकेको तर्क दिँदै जमानतको निम्ति अपिल गरेका थिए। बचाउ पक्षका अधिवक्ताको तर्क सुनेपछि चामलिङलाई 4000 रुपियाँको मुचुल्कामा जमानत दिएको छ। गोजमुमो विमल गुरुङ पक्षका केन्द्रीय समिति सदस्य देशभक्त सुब्बाले दलबाट राजीनामा दिएको घोषणा गरेपछि आज पत्रकारहरूलाई सम्बोधन गर्दै राजीनामा दिनुको पछाडि रहेका कारणहरूबारे बताएका छन्। उनले दलभित्र विचार नमिलेकोले राजीनामा दिएको भन्दै गोजमुमो विमल गुरुङ पक्षभित्रकै दोस्रो पक्षका नेतृत्वहरूले फेरि पनि आम जनतालाई झुक्क्याउने काम गरिरहेको आरोप लगाएका छन्।
यो राजनीतिलाई चाहिँ मागी खाने भाँडो जस्तो बनाएर चाहिँ अरूको नजरमा, साधारण आम जनताको नजरमा राजनैतिक भन्नु बित्तिकै एलर्जी हुन्छ। होइन, अब अलिकति यहाँ मेरो विचार भावना मिलेन नि त। विमल गुरुङ विमल गुरुङ भइगयो, विमल गुरुङ विमल गुरुङ भइगयो। तर मैले हिजो एउटा लेखाइमा पनि मैले एउटा कुरा सानो मैले त्यहाँ एउटा हिन्ट्स दिएको थिएँ। दोस्रो पक्षको नेतृत्वहरूले चाहिँ फेरि आउने दिनहरूमा चाहिँ लाटा सिधा निमुखा जनताहरूलाई चाहिँ झुक्क्याउने भुल्याउने काम गर्नु हुँदैन भन्ने।
त्यो दोस्रो पङ्क्ति भनेर टुलाई भन्न चाहेको हो कि तपाईँले आफ्नै भित्रको
त्यही पार्टीको, यही पार्टीको दोस्रो पङ्क्ति भनेपछि के बुझ्नुहुन्छ?
सिधै?
जुन पार्टीलाई मैले अब जुन पार्टीको अध्यक्षलाई रेजिग्नेसन दिएँ अनि यही पार्टीको दोस्रो पङ्क्ति भनेपछि के बुझ्नु? कतिवटा ग्रुप छ मलाई भनेपछि तपाईँहरूलाई थाहा छ। हाम्रो यो भूभागको संवैधानिक हक र अधिकारको कुरा, संवैधानिक हक र अधिकारको कुरा गर्नु पर्दाखेरि अब अहिले यहाँ अलग राज्य माग्ने त किरैसरी छन् सबैले, भाइहरूले पनि सबैले जनमानसले जानेको कुरो, बुझेको कुरो। तर त्यो दिनदेखिको आजसम्म, आज पर्यन्त पनि अलग राज्य मागेकोमा चाहिँ आजसम्म हामीले अलग राज्य हासिल गर्न नसकेको कारण चाहिँ के हो त? हामी कहाँ चुकेको छौँ? हाम्रो कहाँ त्रुटि भएको छ? कतै काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो त भएको छैन। माग्नुपर्ने औरै अर्कै तौर तरिका, बाटो अर्कै, हामीले अर्कै बाटो त खेपिराखेका छैनौँ। आज हामी 15 अगस्त मान्नु मेला ग्राउन्ड गएको भनेर हिँडेको मान्छे चाहिँ कतै लोलेतिर त हामी लागेको छैनौँ। र यो अवस्था छ र अब कहाँ गएर कसरी कुन प्रकारले चाहिँ यो हाम्रो भूभागको, हाम्रो माटोको, विशेष गरी यो दार्जिलिङ जिल्ला अनि यसका संलग्न क्षेत्रहरूको हक र अधिकारको कुरा गर्नकै लागि नै मैले गोर्खा जनमुक्ति मोर्चाबाट रिजाइन गरेको हुँ। नयाँ पार्टी त बनाउँदैन, तर जुन चाहिँ पर्टिकुलर हाम्रो दार्जिलिङ जिल्लाको यो माटोको, यो भूभागको, यहाँको जनताको एसपिरेसन बुझ्ने जुन चाहिँ पनि पार्टी आउँछ भने हामी त्यसमा सहमत हुन पनि सक्छौँ। आज जम्मैजना के अरे लाखापाखा लागेको, पलायन भएको, अब यो कोभिड-19ले गर्दाखेरि फेरि प्राय धेरै जसो घर फर्किएको छ। अब उनीहरूले के गर्ने? अन्त विकासको नाममा यहाँ कति विकास भएको छ? मैले देख्दा र मैले बुझ्दाखेरि त 100जनामा 5जना बेसी विकास भएर पुक पुक पड्किनु आँट्यो, 95जना हरहर छ। तपाईँ यसमा के भन्नुहुन्छ? आज 100 डेजदेखि लिएर सबै कुरो, PMGSYदेखि लिएर सबै कुरो त यो त सेन्ट्रल गभर्मेन्टको यो फन्ड हो, तपाईँहरूलाई थाहा छ। अन्त भनेपछि यहाँ GTA र गभर्मेन्ट अफ वेस्ट बेङ्गालले चाहिँ कहाँ चाहिँ के चाहिँ विकास गरेको छ? अब त्यो चाहिँ अब तपाईँहरूले भन्नुहोस्, तपाईँहरू राम्रोसँग मभन्दा अझै राम्रो जान्नुहुन्छ।
तृणमूल कङ्ग्रेस नेता राजेन तामाङ उर्फ आप्पा राजेन आफ्ना सहयोगीहरूसितै गोजमुमो विनय पक्षमा सामेल भएका छन्। आज सम्पन्न गोजमुमोको एउटा कार्यक्रममा राजेन तामाङ तृणमूल कङ्ग्रेस त्यागेर गोजमुमो विनय तामाङ पक्षमा सामेल भएका हुन्। दलका अध्यक्ष विनय तामाङले आज उनलाई पार्टीको झण्डा दिएर स्वागत जनाएका छन्। यसरी नै गोरामोबाट पनि 30 परिवार सामेल भएको मोर्चाले दावी गरेको छ। बेलुकीको समाचार सकियो, हेर्दै गर्नुहोला खोजखबर।
एथेना ग्रुप अफ इन्स्टिट्युसन स्वागत गर्दछ। नर्सिङ 2020-2021 को भर्ना खुल्यो। 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूको निम्ति GNM, basic BSc, post basic BSc र एमएससी नर्सिङ जस्ता प्रभावकारी व्यावसायिक पाठ्यक्रमको पञ्जीकृत प्रक्रिया सुरु भइरहेको छ।
अनि म फर्स्ट इयर बिएससी गर्दैछु।
म फर्स्ट इयर जिएनएम नर्सिङ गर्दैछु।
100% रोजगार निश्चित रहेको यी पाठ्यक्रमको पहिलो चरणको पढाइ अनलाइन हुनेछ।
I am very thankful to Ruth Enterprise Siliguri and its entire team for guiding us.
In Athena Institute at Bangalore.
Bharat सरकारद्वारा मान्यता प्राप्त यी पाठ्यक्रमको कोटा सीमित रहेको छ, तसर्थ झट्ट हामीसँग सम्पर्क गर्नुहोस्।
मलाई यो कलेज एकदमै राम्रो लाग्यो।
Ruth Educational Reforms, North East Corporate Office, Siliguri, Champasari main road.